राष्ट्रपति विद्यादेवी भण्डारीले मुलुकको खस्किँदै गएको अर्थतन्त्र तथा पछिल्लो समय देखिएको बेतिथिलाई लिएर चिन्ता व्यक्त गरेकी छिन्। विदेशी मुद्राको सञ्चितको अवस्था खराब, आयात रोक्नुपर्ने सरकारको बाध्यता, बजेटमाथिको विवाद र सीसीटीभी फुटेज प्रकरणका सन्दर्भमा राष्ट्रपतिले मुलुकको अवस्थाबारे अभिव्यक्ति दिएकी छिन्। मंगलबार राष्ट्रपति भवन शीतल निवासमा सम्पादकहरूसँग छलफल गर्दै उनले मुलुकको बजेटको आकार बराबरकै व्यापार घाटा हुने स्थिति आएकोलाई लिएर सरकारको काम गर्ने शैलीप्रति पनि असन्तुष्टि जनाइन्। राष्ट्रपतिले पत्रकारहरूसँगको भेटघाटको सुरुमै देशको आर्थिक अवस्था विकराल बन्दै गएको निष्कर्षसहित आफ्नो 4 पृष्ठ लामो लिखित वक्तव्य पढेर सुनाएकी थिइन्। आफूले कुनै सरकारप्रति लक्षित गरेको नभएर विगत 50 वर्ष यताको हिसाब गर्न चाहेको उनले बताइन्। राष्ट्रपति भण्डारीले भनिन्, मैले त 50 वर्षको हिसाब गरौं भनेकी छु, के यो कसैप्रति लक्षित हुन्छ? अहिलेसम्म कसले कति सहयोग लिनुभयो, कहाँ कहाँ लगानी भयो, उपलब्धि के पायौं, कतिपय शब्दहरू प्रयोग गर्न मलाई पनि आउँछ, तर म प्रयोग गर्दिन। देशको अर्थव्यवस्था, आर्थिक प्रणाली बलियो हुनुपर्छ। राष्ट्रपतिले भावुक हुँदै भनिन्, अति भयो क्या, 17 खर्बको बजेट छ, 17 खर्बकै व्यापार घाटा हुन्छ। अघिल्लो सरकार हुँदा बालुवाटार र शीतल निवास बीच हरेक जसो विषयमा संवाद हुँदै आएको भए पनि नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा नेतृत्वको गठबन्धनको सरकार बनेपछि संवादहीनताको स्थिति बनेको उनले संकेत गरिन्। आज बिहान नेपाल टेलिभिजनको स्क्रोलमा लेखेको देखे, बजेटभन्दा ठूलो आकारमा आयात भइरहेको उनले भनिन्। वित्तीय अवस्था खराब हुँदै गरेको सन्दर्भलाई उनले टेलिभिजनको स्क्रोलमा देखेको उल्लेख गर्नुको अर्थ विशेष थियो। अर्थतन्त्रमा हाल देखिएको चुनौतीलाई कम गर्न तत्काल दुई उपाय अवलम्बन गर्नुपर्ने देखिएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले भनिन्, पहिलो हो फजुल खर्च नियन्त्रण र मितव्ययिता अवलम्बन। आर्थिक अनुशासनलाई हामीले अझ कठोरतापूर्वक पालना गर्नु आवश्यक छ। अहिले सबैले मुठी कस्नुपर्ने समय छ। राष्ट्रपति भण्डारीले हरेक नागरिक, परिवारदेखि राज्यका निकायहरूलाई खर्च सकेसम्म नियन्त्रण गर्न आग्रह समेत गरिन्। उनले पेट्रोलियम इन्धनबाट चल्ने सवारी साधनलाई विद्युतीय सवारीले विस्थापन गर्दै लैजाने नीतिलाई प्राथमिकता दिइन्। चुनाव खर्च महँगो भन्ने अभिव्यक्ति आएको विषयलाई लिएर उनी असन्तुष्टि भइन्। पैसाकै भरमा जित्ने हो चुनाव, भण्डारीले प्रश्न गरिन्। जताततै हात्तीहरू खुट्टाले टेकेर हिँड्ने कि टाउकाले, उनको प्रश्न थियो। सोमबार पनि राष्ट्रपति भण्डारीले अर्थविदहरूसँग मुलुकको अवस्थाबारे छलफल गरेकी थिइन्। राष्ट्रपति भण्डारीले सरकारको काम गर्ने शैलीप्रति पनि असन्तुष्टि सुनाइन्। यस्तै आफ्नो पहिलो कार्यकाल संविधान कार्यान्वयनकै विषयमा सकिएको र दोस्रो कार्यकालमा राम्रो गर्ने प्रयास गरेको उनको स्वमूल्याङ्कन थियो। सांसददेखि पहिलो महिला रक्षा मन्त्री तथा राष्ट्रपतिसम्मको राजनैतिक विरासतलाई लिएर उनी सन्तुष्ट थिइन्। उनले अझै केही गर्न सक्ने अभिव्यक्ति पनि दिइन्। उनका यी अभिव्यक्तिहरूले भण्डारी पुनः राजनीतिमा सक्रिय हुन लागेकी हुन् भन्नेमा धेरैको जिज्ञासा देखिएको थियो। तर पार्टी राजनीतिमै आउने या नआउने भनेर उनले खुलेर बताउन चाहेनन्। यस्तै भण्डारीले नागरिकता विधेयकबारे अध्ययन गरेपछि यसबारे धारणा बनाउने पनि स्पष्ट पारेकी छिन्। संसदमा विधेयक आइपुगेपछि आफूले अध्ययन गर्ने राष्ट्रपतिको भनाइ छ। अहिले देशमा प्रदेश खारेजीको आवाज उठेको भन्दै यस विषयमा मागिएको राष्ट्रपतिको धारणामा संविधानकी रक्षक राष्ट्रपतिको धारणा थियो। प्रदेशको संरचनाबारे प्रश्न उठेको छ। मैले धारणा नबनाई बसेको छैन, तर मैले व्यक्त गर्न जिम्मेवारीको हिसाबले उपयुक्त हुँदैन जस्तो लाग्छ।